तेह्रथुमको फेदाप गाउँपालिका 1 पोक्लाबाङमा निर्माणाधीन सांस्कृतिक संग्रहालय अन्तिम चरणमा पुगेसँगै स्थानीय सांस्कृतिक सम्पदा संरक्षणमा नयाँ आशा जागेको छ। लिम्बू समुदायको ऐतिहासिक पहिचान झल्काउने यस परियोजनाले पर्यटन प्रवर्धनमा समेत टेवा पुर्याउने अपेक्षा गरिएको छ। एक रिपोर्ट। तेह्रथुमको फेदाप गाउँपालिका 1 पोक्लाबाङमा निर्माणाधीन पोक्लाबाङ सांस्कृतिक संग्रहालय अहिले अन्तिम चरणमा पुगेको छ। लोपोन्मुख सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले सुरु गरिएको यस सांस्कृतिक संग्रहालय निर्माण गरिएको हो। संग्रहालय फेदाप गाउँपालिकाको सेवा केन्द्र पोक्लाबाङ बजारदेखि करिब 2 किलोमिटर उत्तरतर्फ परम्परागत शैलीमा निर्माण भइरहेको छ। झिङ्गटीको छानो भएको यू आकारको 6 धुरे संरचना स्थानीय वास्तुकलाको मौलिकता झल्काउने गरी तयार भएको छ। निर्माण कार्यले आन्तरिक र बाह्य पर्यटक दुवैको ध्यान खिच्न थालेको छ। पोक्लाबाङ क्षेत्र फेदापका 19 थरी याक्थुङ लिम्बू समुदायको माङ्गेन्ना यक गढी अर्थात् पुर्खाको उत्पत्ति स्थलको रूपमा परिचित छ। प्रत्येक थरीको आफ्नै माङ्गेन्ना यक हुने परम्परा अनुसार पुर्खाले बसोबास सुरु गरेको पवित्र स्थल मानिन्छ। यही ऐतिहासिक र सांस्कृतिक महत्वलाई जोगाउने उद्देश्यले पोक्लाबाङ यक माङ्गेन्ना लुङधुङ थामरुङ संस्थाको नेतृत्वमा संग्रहालय निर्माण भइरहेको हो। यहाँ लिम्बू समुदायसँग सम्बन्धित ऐतिहासिक र पुरातात्विक सामग्रीहरू सङ्कलन गरी सुरक्षित राख्ने योजना भएको समिति सल्लाहकार विजय निङलेकुले बताउनुभयो।
यो सांस्कृतिक सङ्ग्रहालय हो। अब 18 थरीदेखि पनि एउटा थरी थपेर 19 थरी हुने सम्भावना देखिराखिएको छ लिम्बूहरूको। र हिजो चाहिँ 19 थरीभित्र पनि अब सुब्बा भाषाहरू चलायो नि त, उनीहरूको चाहिँ धेरै चाहिँ पुरानो हात हतियारदेखि लिएर कागजपत्र त्यो डकुमेन्टहरू छ, ती कलेक्सन गरेर या संरक्षित ढङ्गबाट राख्ने भन्ने खालको सोच चाहिँ हो।
संग्रहालयको निर्माण कार्य सहरी विकास मन्त्रालयको भ्याट सहित 2 करोड 73 लाख रुपैयाँ बजेटमा मारुति बिल्डर्स निर्माण कम्पनीसँग 2081 असारदेखि सुरु भएको हो। यद्यपि निर्माणमा केही ढिलाइ देखिएको छ। प्रारम्भिक चरणमा प्रयोग गरिएको सामग्रीको गुणस्तर र निर्माण प्रक्रियामा उठेका प्रश्नको समाधानका लागि पुनः सुधार, अनुगमन र सम्झौता भएको स्थानीय गोपाल निङलेकुले बताउनुभयो।
अन्तिम चरणमै पुगेको हो पुग्न चाहिँ। त्यो बिचमा त्यो निर्माण भइरहँदाखेरि अन्तिम चरणमा पुग्दै गर्दा त्यसको केही कुराहरू चाहिँ निर्माणकै चरणमा केही प्राविधिक त्रुटिहरू जस्तै छानाका कुराहरू, तल चाहिँ अब सेफ्टी ट्याङ्की ढलान यता यता केही चाहिँ अब कमसल देखियो, काठका केही कुराहरू पनि उठेको थियो। त्यसमा अलिक व्यापक अब अनुगमनहरू पनि भएको थियो। त्यस पछाडि तत्कालै गर्ने भन्ने गरेको एक खालको सहमति पनि बनाएको थियो।
संग्रहालय बहुवर्षीय योजना अन्तर्गत सञ्चालनमा रहेको परियोजना चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य रहेको छ। प्राविधिक जनशक्ति अभाव र सामग्री व्यवस्थापनमा समस्याले काम प्रभावित भएको सब इन्जिनियर सुभाष मगरको भनाइ छ।
हामी सङ्ग्रहालय निर्माणको अन्तिम चरणमा छौँ, एकदमै अन्तिम चरणमा छौँ। हाम्रो अब बाँकी काम भनेको चाहिँ त्यो छानोलाई थोरै सुधार्न बाँकी छ, त्यही भएर हामी रोकिरहेछौँ। स्किल मेन पावर पाउन एकदमै गाह्रो छ। पहिला यहीँको स्थानीयले काम गरेको हो, तेह्रथुम जिल्लाकै मान्छेले काम गरेको हो। अहिले स्किल मेन पावर चाहिँ अभावले गर्दाखेरि हामी रोकिएको, तर हामी प्रोसेसमा छौँ।
स्थानीय दुई व्यक्तिले निशुल्क उपलब्ध गराएको करिब 2 रोपनी जग्गामा निर्माण भइरहेको यस संग्रहालय सम्पन्न भएपछि पोक्लाबाङ यक क्षेत्र केवल धार्मिक र सांस्कृतिक स्थल नभई पर्यटक तथा इतिहास अध्ययनको महत्त्वपूर्ण केन्द्रको रूपमा विकास हुने अपेक्षा गरिएको छ। संग्रहालय सम्पन्न हुँदा यहाँको इतिहास, संस्कृति र पहिचान संरक्षणसँगै पोक्लाबाङ क्षेत्रमा नयाँ पर्यटन गति थपिने निश्चित छ।